त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ध्यायं सदा परिभवग्नमभीष्टदोहं त्रिथास्पदं शिवविरिञ्चिनुतं शरण्यं वृतार्थिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। त्यक्ता सुदुस्तसुरसितराज्यलक्ष्मीं धर्मेष्टार्यवचसा यदगादरण्यं मायामृगं दयितयप्सितमन्वदावात् वन्दे महापुरुषते चरणारविन्दम्। हामीले हिजोको समयमा श्रीकृष्ण भगवानको प्रकट्य महोत्सव मनाएका थियौँ। भगवान प्रकट हुनुहुन्छ, हामी जन्म लिन्छौँ। यति फरक छ भगवान र मानवमा। जब चाहनुहुन्छ प्रकट हुनुहुन्छ, जब चाहनुहुन्छ अन्तर्धाम हुनुहुन्छ। यसरी भगवानको आउने जाने स्वतन्त्रता हुन्छ र भगवान हामी जस्तो रूपमा देख्न चाहन्छौँ, जस्तो रूपमा भेट्न चाहन्छौँ, त्यही रूपमा नै आउनुहुन्छ। भगवान भक्तको लागि अधीनमा हुनुहुन्छ। उहाँ स्वतन्त्र हुनुहुन्छ तर भक्तको अधीनमा हुनुहुन्छ। हाम्रो आउने जाने क्रम जुन हुन्छ त्यो परतन्त्र हुन्छ, त्यो भगवानमा निर्भर रहन्छ। तर भगवानलाई आफू आउने जाने त्यो उहाँमा नै स्वतन्त्र छ। यसरी हामी कर्म अनुसार जन्म लिन्छौँ अनि कर्म गर्छौँ अनि जान्छौँ। भगवानको तिनै कालमा कुनै कर्मको आवश्यकता हुँदैन, न त कर्म बन्धनमा बाँधिनुहुन्छ भगवान, बाँधिनुहुन्छ त केवल भक्तको लागि मात्र। त्यसरी भगवानलाई के भनिन्छ त भन्दा सर्वतन्त्र स्वतन्त्र भनेर भगवानलाई चिनिन्छ। निजी इच्छा निर्मित तनु भनिन्छ, अर्थात् भगवानको निजी इच्छा भनेको आउने जाने कर्म नै हो। त्यसैले नन्द बाबाको घरमा पुत्र होइन, हिजोको समयमा आनन्द कन्द भगवानको जन्म भएको थियो। ब्राह्मणहरूलाई बोलाउनुहुन्छ नामाकरणको लागि। अनि कस्तो हो भने जब भगवानको जन्म हुन्छ त्यहाँ दिव्य हुन्छ, सबैजना खुसी हुनुहुन्छ अनि देवताहरूद्वारा पुष्पवृष्टि हुन्छ। यसरी जब भगवानको जन्म भयो अनि ब्राह्मणहरूलाई बोलाएर स्वस्ति वाचनको मन्त्रद्वारा त्यस भूमिलाई पवित्र गर्नको निमित्त यसरी सुरु हुन्छ।
हरि ओम। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवा गुंशस्तनो वृभ्यसेमहि देवहितं जदायुः द्यौः।
वाचयित्वा स्वस्तायनं जातकर्मात्मजस्य वै करयामास विधिवत् पितृदेवार्चनं तथा। भगवान श्रीकृष्णको जातकर्ममा नन्द बाबाले ब्राह्मणहरूलाई 2 लाख गाई दान गर्नुभयो। धेनुनाम नियुक्ति प्रदात के भनिन्छ त शास्त्रमा भन्दा सबैभन्दा ठुलो दान नै गौदान हो। यसरी प्राचीन समयमा सबैभन्दा धेरै अर्थव्यवस्थाको मूल तन्त्र नै गाई थियो। गाई बिना कुनै कार्यहरू सम्भव थिएन। सबै खेतबारी बाँझै हुन्थे, मल बिना उब्जाउ हुँदैन। अहिले नेपालमा गाईको अभावले मल नभएर खेती भएको छैन। हामीले देखिरहेका छौँ, जब खेतीको समय हुन्छ तब किसानहरूलाई बडो पीडा हुन्छ। मल पाइएन भनेर कहिले सरकारलाई त कहिले हामीले यी मल व्यापारीहरू जति हुनुहुन्छ उहाँहरूलाई गाली गर्छौँ, तर आफ्नो घरमा गाई भैँसी पालन गर्दैनौँ। गाई भैँसी पालन गर्यौँ भने बल्ल हामीलाई मलको अभाव हुँदैन। यदि हामीले यस्तो कार्य गर्यौँ भने अन्तबाट मगाउनु पनि पर्दैन, त्यो पनि समस्या पर्ने हुँदैन। यसरी पहिलेको समयमा के थियो रे त भन्दा गाई बिना कुनै कार्यहरू सम्भव थिएन। त्यसैले आमा बिना घर अधुरो भए जस्तै गाई बिना यो पृथ्वी अधुरो थियो। यसरी गाईलाई आर्थिक स्रोतको मुख्य कारण मानिन्छ। गाईको मल, गाईको मूत्र अनि दुध, दही, घिउ यी सबै गाईबाट नै प्राप्त हुन्छन्। यसरी जब यी गाईबाट आउने हाम्रो आर्थिक स्रोतको सबै साधनहरू, सबै कार्यहरू यसरी गाईलाई प्रमुख मानिन्छ। अनि धर्म, अर्थ, काम, मोक्ष यी चारै पुरुषार्थको सिद्धि महापुरुषबाट हुन्छ र त्यसैको लागि भगवानको पनि अवतार हुन्छ। साथै मनुष्य शरीर पाएर यी चारै पुरुषार्थ मध्ये एउटा पुरुषार्थ पनि सिद्ध गर्न सकिएन भने मनुष्य भएर जन्मिएको के हुन्छ रे त भन्दा बाख्राको घाँटीमा स्तन भए जस्तो बेकार हुन्छ। यो शास्त्रले के भन्छ त भन्दा धर्मार्थ काम मोक्षाणाम यसै कोपि वेद्यते अजागलस्तनैसैव तस्य जन्म निरर्थकम। के भन्छ त भन्दा बाख्राको घाँटीमा पनि स्तन जस्तै देखिने मासु पलाएको हुन्छ अरे, तर त्यसबाट दुध आउँदैन। हो त्यस्तै झैँ काम, मोक्ष अनि धर्म यी चारै तत्त्वहरू मध्येमा एउटा पनि हामीले पुरा गर्न सकेनौँ भने हाम्रो जन्मिएको सार्थकता प्राप्त हुँदैन। अनि नन्द बाबाले गाईको दान गर्दै भगवानको दिव्य उत्सव मनाउनुहुन्छ। यसरी समय बित्न, सुखको समय बित्न समय लाग्दैन, चाँडै नै बितिसक्छ, कसैलाई थाहा हुँदैन। आनन्दको क्षण बितेको थाहा हुँदैन, कष्टको समय बिताउन धेरै नै गाह्रो हुन्छ। अनि नन्द बाबा समय बित्दै जाँदा एक दिन याद आयो, सम्झना आयो, ओहो मैले त बिर्सिएछु, के भयो भनेर त्यहाँका वज्रवासीहरूलाई भन्नुहुन्छ, मबाट ठुलो भुल भएको छ। यसरी भन्दै गर्दा सबैजना छक्क पर्छन्, के भयो होला, आजसम्म त नन्द बाबाले कुनै गलत कार्यहरू गर्नुभएको छैन, कुनै भुलको कार्यहरू गर्नुभएको छैन, के भयो होला, कस्तो भयो होला, बडो चिन्तित हुन्छन्। अनि के हुन्छ त भन्दा सबै भन्न लागे, के भुल भयो हजुरसँग भनेर सोध्छन्। मबाट ठुलो भुल भएको छ भन्नुहुन्छ नन्द बाबाले। भन्नुहुन्छ, यो वर्षको वार्षिकी कर तिर्न बिर्सिएछु। अब अहिलेको समयमा पनि हामीहरूले आफ्नो जग्गाको, आफ्नो व्यापारको, हामीले विविध वस्तुहरूको कर तिरिरहेका हुन्छौँ, तिर्नु पनि पर्छ। त्यो राज्यको हामीले पुरा गर्नुपर्ने दायित्व हो। यदि यो दायित्व हामीले पुरा गरेनौँ भने राज्य सञ्चालनको जुन व्यवस्था छ त्यो सही रूपमा अगाडि बढ्न सक्दैन। त्यसैले त्यो समयमा नन्द बाबाले पनि कर बुझाउनको निमित्त आफूले कर तिर्नको लागि मथुराका राजा कंस कहाँ जानुहुन्थ्यो अनि भन्नुहुन्छ, मैले आज कर तिरेन भने कंसलाई अपमान भएको हुनेछ अनि कंस रिसाउनु हुनेछ अनि के हुन्छ भन्दा अनि भन्नुहुन्छ, हे वज्रवासीहरू हो, म नआइपुगुन्जेलसम्म मेरो घरको, मेरो श्रीमतीको अनि मेरो पुत्रको रेखदेख गर्नु, हेरचाह गर्नु, अनि मेरा यी गाईहरूको पनि तिमीहरूले नै रेखदेख गर्नुपर्छ। म गोरस, दुध, दही, घिउ लगेर कंसलाई भेट गर्न जान्छु, कंस राजालाई भेट गर्न जान्छु भन्दै निस्कनुभयो। अनि के हुन्छ त भन्दा गोपान गोकुल रक्षाणाम निरूप्य मथुराम गत नन्दः कंसस्य वार्षिक्यम करम दातु कुरुवह। के हुन्छ त भन्दा यसरी नन्द बाबा वार्षिक कर जम्मा गर्न मथुरा जानुभयो। यता कृष्णको फुपू आउनुहुन्छ। अनि को हुनुहुन्छ त भन्दा कंसेन प्रतिहिता घोरा पुतना बालघातिनी शिशुम चचार निघ्नक्ति पुरग्राम ब्रजादिशु। के हुन्छ त भन्दा बालघातिनी पुतना बालकहरूको हत्या गर्दै गोकुलमा आइपुगेकी हुन्छ। अनि गोकुलमा जब पुतना पुग्छे के हुन्छ त्यो समयमा भने स्वर सुनिन्छ आनन्दको, बडो दिव्य स्वरमा आइरहेको हुन्छ आनन्दको स्वर। नन्द घर आनन्द भयो।
हे नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हे नन्द घर आनन्द भयो जय कन्हैया लाल की। जय यशोदा लाल की, जय कन्हैया लाल की। जय यशोदा लाल की, जय कन्हैया लाल की। हे नन्द घर आनन्द भयो जय कन्हैया लाल की। हे नन्द घर आनन्द भयो जय कन्हैया लाल की।
कर तिर्नको लागि राजा कंस कहाँ मथुरा जानुहुन्छ। त्यही समयमा बालघातिनी पुतना वज्रवासी वज्र स्थानमा आएर यो आवाज सुन्दै के भन्छन् त भन्दा पुतना कसैको घरमा त पुत भएछ, पुत्र भएछ, अनि मेरो नाम हो पुतना भन्दै हेरौँ त अब कसको पुत्र भयो, कहाँ जन्मियो। त्यसै समयमा गोप गोपिनीहरू बडो दिव्य श्रृङ्गार सहित सुन्दर वस्त्रहरू पहिरेर भगवानलाई बधाई दिन अथवा भगवानलाई शुभकामना दिँदै त्यसरी अनि यशोदा मातालाई बधाई दिनको निमित्त उपहार सहित माताको घरमा जाँदै थिए, जम्मा भएर जाँदै थिए। अनि तिनीहरूलाई देखेर पुतनाले पनि थाहा भयो, अब यिनीहरू त्यही नन्दघर आनन्द भयो, त्यो घरमा जाँदैछन् भनेर म पनि अब बधाई दिन जान्छु। अनि मलाई जुन काम दिनुभएको छ कंस महाराजले, त्यो काम पनि सम्पन्न गरेर आउँछु भनेर त्यही भिडमा नै घुसेर यशोदा माताको घरमा पुतना पुग्दी भई। अनि सबैले बधाई दिए, भन्छन् माता हजुर त बडो भाग्यमानी हुनुहुँदो रहेछ, हजुरको घरमा कुनै बच्चाको जन्म भएको छैन, छोरो मात्रै जन्मिएको छैन, यहाँ त आनन्दको जन्म भएको छ, त्यसैले त नन्दघर आनन्द भयो, यसैले भनेको हो भनेर कुरा गर्न थाल्छन्। अनि आफूले लिएको पुरस्कार उपहारहरू दिनको लागि यशोदा मातालाई लिनुहोस् भनेर आग्रह गर्छन्। अनि यशोदा माताले पनि बधाई लिँदै ती पुरस्कारहरूलाई स्वीकार गर्दै बढ्दै हुनुहुन्थ्यो अगाडि। त्यसै समयमा पुतना आई।
अनि पुतनाले आइसकेपछि के भन्छ त भन्दा, दिदी लौ हजुरलाई त बधाई छ, बडो दिव्य काम गर्नुभएको छ, हजुरको त पुत्र भएछ। जब तपाईको पुत्र भएको भन्ने सुने यो बुढो उमेरमा पनि म त हतार हतार बधाई दिन आइपुगे। के गरौँ कसो भयो गरौँ, मैले त उपहार लिन पनि बिर्सेछु, किनकि मलाई धेरै हतार थियो, कति बेला पुगौँ भन्ने जस्तै लागेको थियो। अनि भन्नुहुन्छ, मलाई त चिनेन नि त अहिले हजुरलाई मैले भनेर भन्नुहुन्छ। अनि पुतनाले भन्छ, किन ठुलो आँखा गरेर हेर्नुभएको, मलाई चिन्नु भएन भनेर भन्दा मनमनै भन्नुहुन्छ, अब चिन्न त चिनेको छैन, बधाई दिन आएको, शुभकामना दिन आएको व्यक्ति को हो थाहा छैन, तर तिम्रो बधाई दिँदैन त भन्न भएन भन्दै भन्नुहुन्छ, ए बहिनी, कति टाढाबाट आएकी छौ तिमी, थाकेकी हौली, तिमी एकछिन बस्दै गर, म अरू आउनुभएका अतिथिहरूको स्वागत गर्छु, सत्कार गर्छु भन्दा पुतनाले भन्छे, मलाई हजुरको पुत्र हेर्ने ठुलो इच्छा छ, कहाँ हो छन् त बाबु भनेर सोध्छे। अनि ऊ त्यहाँ झोलङ्गामा सुताएको छु, जाऊ हेर्न भनेर भन्नुहुन्छ यशोदा माताले। अनि पुतना त्यहाँ गई, भगवानले देख्नुभयो, ओहो फुपू आउनुभएछ। आँखा बन्द गरेर सोच्नुहुन्छ, के गरौँ कसो गरौँ भन्ने हुन्छ। अनि आँखा बन्द गरेर सोच्नुहुन्छ। त्यति बेलामा भगवानले किन आँखा बन्द गर्नुभएको त भन्दा, म दुष्टको विनाशको निमित्त यो धरतीमा आएको हुँ, लाग्दैछ मेरो कार्यको शुभारम्भ पुतनाबाट हुन्छ भन्दै श्री गणेश भगवानको आराधना गर्नुभएको हुन सक्छ। किनकि हामीले कुनै पनि कार्यहरू सुरुवात गर्नुभन्दा अगाडि भगवान विघ्न विनाशक श्री गणेश देवताको पूजन आराधना र उहाँलाई निमन्त्रणा गर्नुपर्ने हुन्छ। यदि हामीले भगवानलाई निमन्त्रणा गर्यौँ भने सबै आफन्तहरू पनि निमन्त्रणा स्वीकार गर्नुहुन्छ। अनि आँखा बन्द गरेर मङ्गलाचरण गर्दै तब श्री गणेशजीको आराधना गर्नुहुन्छ दुष्टको विनाशको निमित्त, त्यसैले आँखा बन्द गर्नुभएको भन्ने बुझिन्छ। फेरि अर्को कुरा के छ भन्दा, आँखा बन्द गर्नुमा नीलकण्ठ देवता भगवान भोलेनाथलाई सम्झिएको हुन सक्छ, किनकि भोलेनाथ भगवान भनेको विष पिउने अनि त्यो कण्ठमा नै राखिदिने विषलाई त्यस्तो दिव्य कार्य गर्ने भगवानको ध्यान आराधना। अनि भन्नुहुन्छ, हे भगवान, मलाई त विष पिउने, मैले आजसम्म विष पिएको छैन, मलाई विष पिउने अभ्यास पनि छैन, भगवान मलाई साथ दिनुहोला, आज यी पुतना मलाई विष पिलाउनको निमित्त आएकी छन्, त्यसैले हजुरले यदि साथ दिनुभयो भने त्यो विष पनि मेरो लागि अमृत हुनेछ भन्दै आँखा बन्द गरेको हुनुपर्छ। अनि पुतनाले सोचे, बच्चा आँखा बन्द गरेर सुतेको छ, सुस्त आएर अनि यसको मुखलाई स्तनमा लगाएर कालकोट विष लगाएको यो स्तनको दुध पिलाउनु पर्छ भनेर सोध्छे। अनि भगवानलाई त पहिले नै थाहा थियो कि आज मैले विष पिउनु पर्छ भनेर नीलकण्ठ भगवानको ध्यान आराधना गर्नुभएको थियो। त्यसपछि दुध पुतनाको स्तनबाट दुध पिउनु भयो र प्राण नै पिउन सुरु गर्नुहुन्छ। यसरी जब पुतनाको मर्म स्तनमा वेदना हुन पुग्छ, दुध पिउँदाखेरि पहिले पहिले त दुध पिउनुहुन्छ जुन विष थियो, अनि पछि पछि पुतनालाई नै दुःख दिने गरी दुध पिउन सुरु गर्नुहुन्छ। तब पुतनाले भन्छे, मलाई छोड, मलाई छोड भनेर भन्न थाली। भगवानले भक्तलाई यसरी बाँध्नुहुन्छ कि जबसम्म भक्तको उद्धार हुँदैन जबसम्म भक्तको इच्छा पुरा हुँदैन तबसम्म छोड्नु हुँदैन। यसरी यतिकैमा पुतनाको प्राण अन्त्य हुन्छ। जब आज भगवानको पुतनाको उद्धार गर्नुहुन्छ, सबै गोप गोपिनीहरू, यशोदा माताहरू, रोहिणी माताहरू सबै जम्मा हुनुभयो अनि श्रीकृष्ण भगवानलाई पुतनाको छातीबाट हटाएर बालकको सातो गयो कि भनेर पञ्चगव्यले स्नान गराउनुहुन्छ। पञ्चगव्य भनेको गोबर, गहुँत, दुध, दही र घिउ, यी लगाएर हामीले यदि आफ्नो बच्चाको पनि सातो गएको बेलामा नुहाइदेऊ भने अवश्य नै त्यो सातो गएको फिर्ता हुन्छ भन्ने गरिन्छ। अनि मन्त्र के छ त भन्दा, इन्द्रियाणि ऋषिकेश प्राणान नारायणवतो श्वेतदीप पतिचित्तम मनोयोगी सुरुवतो। यसरी यो मन्त्रको यदि जप गर्यौँ भने श्रीमद् भागवतको दशम स्कन्धमा रहेको यस श्लोकको यदि हामीले दशम स्कन्धको छैटौँ अध्यायको 24औं श्लोकमा रहेको छ, यदि सातक जातक अथवा सातो गएको यदि बच्चा छ भने यो मन्त्रले झारफुक गरिदियो भने सन्चो हुन्छ। यस बालकको के भन्ने मन्त्रको अर्थ रहन्छ भन्दा, यस बालकको इन्द्रियको ऋषिकेश भगवानले रक्षा गर्नुहोला, प्राणको नारायणले, चित्तको श्वेतदीपका अधिपति भगवानले रक्षा गर्नु र मनको योगेश्वर भगवानले रक्षा गरून् भन्दै बालकको सातो बोलाउनु भयो। पुतनाको मृत शरीरलाई यमुनाको नदी किनारमा लगेर जलाउन सुरु गर्छन्। अनि पुतनाको शरीरबाट श्रीखण्ड जले झैँ सुगन्धित वासना फैलिन्छ। अनि छलफल गर्न थाल्छन् वज्रवासीहरू, यो के भयो, कहाँबाट यस्तो वासना आउँदैछ? यस्तो श्रीखण्डको वासना त हामीले सुगन्ध लिएका थिएनौँ, कहाँबाट आयो होला सोच्न थाल्छन् सबै सबै। अनि के हुन्छ त भन्दा, जब भगवानले आफ्नो शरणमा लिनुहुन्छ, कुनै बेला पनि हामी यदि भगवानलाई सम्झियौँ, मनमा श्रीकृष्ण भगवान भनेर कल्पियौँ, भगवान भोलेनाथ भनेर कल्पियौँ, अनि त्यस्तै श्रीराम भनेर कल्पियौँ भने तुरुन्तै भगवानको वास भइसकेको हुन्छ। यसरी भगवानलाई चाहे गलत रूपमा हामीले बुझेर मन्त्र जप गर्यौँ, चाहे सत्य रूपमा बुझेर मन्त्र जप गर्यौँ, नाम जप गर्यौँ भने भगवानले अवश्य नै साथ दिनुहुन्छ। भन्छन्, यो त पापिनी थिए, यस्तो सुगन्ध कसरी आयो? सुखदेव स्वामीले राजा परीक्षितलाई भन्नुहुन्छ, जसले मर्ने समयमा भगवानको नाम जप गरेको छ, भगवानलाई अङ्कमाल गरेर निधन भएको छ, मृत्यु भएको छ, उसले मोक्ष प्राप्त गरेको हुन्छ। यसरी मोक्ष प्राप्त गरेको सुगन्ध हो यो भनेर सुखदेव स्वामीले राजा परीक्षितलाई बुझाउनुहुन्छ। अनि एक दिनको कुरा के थियो भने, आमाले माता यशोदाले स्तनपान गराउँदै हुनुहुन्थ्यो। त्यही समयमा भगवान निदाउनु भयो। निदाउँदै गरेको भगवानको मुखमा हेर्दै हुनुहुन्थ्यो यशोदा माता। यशोदा माता त्यसै समयमा बच्चाले कोल्टो फेर्यो, भगवानले कोल्टी फेर्नुभयो। बडो खुसी हुनुभयो, दिव्य आनन्द आयो, आज त मेरो बच्चाले कोल्टे फेरेको छ, मैले सबैलाई आज निमन्त्रणा गरेर मेरो बच्चाले कोल्टे फेर्यो, ठुलो भयो, यस्तो ठुलो भयो मेरो बच्चा भनेर सबैलाई सुनाउनु पर्छ, बुझाउनु पर्छ भनेर नाच्न लाग्नुभयो। मेरो पुत्रले आज कोल्टे फेरेको छ, मेरो पुत्र ठुलो भइसक्यो, अब भोलि त हिँड्ने हुन्छ, आफैले कोल्टे फेर्न सक्ने भयो। यो कुरा सुनेर वज्रवासीहरूले भन्छन्, यशोदा मातालाई फेरि बधाई दिन्छन्, बडो बधाई छ हजुरलाई, हजुरको बच्चाले त समयमा नै कोल्टे फेर्न सक्यो। कति कतिका बच्चाहरू समय पुग्दा पनि कोल्टे फेर्न नसक्ने भएका हुन्छन्। त्यो समयमा आफ्नी मातालाई सबैभन्दा धेरै पीडा हुन्छ अरे। जस्तो बच्चाको दाँत आएन, बोल्न सकेन, कोल्टे फेर्न सकेन, बडो दुःख हुन्छ अरे।
र समयमा नै यदि बच्चाले कोल्टे फेर्यो भने खुसी मिल्छ। आज खुसी मिल्दैछ अनि रमाउन थाल्नुभयो, अब उत्सव मनाउनु पर्छ भन्न थाल्नुभयो। भगवान मस्त निन्द्रामा हुनुहुन्थ्यो त्यो समयमा। अनि यहाँ नाचगान हुँदाखेरि अप्ठ्यारो हुन्छ कि बच्चालाई भनेर अलि तल नगिचै रहेको गोरु गाडा, त्यति बेलाको समय के हुन्थ्यो रे त भन्दा एउटा पछाडितिर बोक्ने बनाएर गोरुलाई अगाडितिर राखेर दुध दही घिउहरू बेच्नको निमित्त त्यो गोरु गाडामा लगेर बजारमा लगिन्थ्यो अरे। आज पनि त्यो गोरु गाडामा दुध दही घिउ मह आदि इत्यादि सबै राखिएको थियो बेच्नको लागि, लैजानको लागि, आफ्नो आर्थिक स्रोत जम्मा गर्नको लागि। तब के भयो त भन्दा त्यो समयमा भगवानलाई अलि पर गोरु गाडा लिएर सुताएर यशोदा माता आउनुभएका अतिथिहरूलाई सत्कार गर्नको निमित्त पकवान्न भोजनहरू बनाउनको निमित्त तयार हुनुभयो। अब यसरी तयार हुँदै गर्दा दिव्य रूपमा नाचगान हुँदै थियो।
कृष्ण सानै पोथी ठुली पुतना मार्दी, कृष्ण सानै पोथी ठुली पुतना मार्दी, कृष्ण सानै पोथी ठुली पुतना मार्दी, अझ ठुली पुतना मार्दी। हरि कृष्ण सानै पोथी ठुली पुतना मार्दी, कृष्ण सानै पोथी ठुली पुतना मार्दी, कृष्ण सानै पोथी ठुली पुतना मार्दी।
देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। यसरी जब भजन कीर्तन हुँदै थियो, रमाइलो नाचगान चल्दै थियो, भगवान झुलङ्गामा गोरु गाडामुनि मस्त निन्द्रामा हुनुहुन्थ्यो। उक्त उत्सवको समयमा आनन्दित हुनुहुन्थ्यो सबैजना। अनि त्यसै क्रममा के भयो त भन्दा कंसले पठाएको दोस्रो उपहार भगवानले ग्रहण गर्न तयार हुनुहुन्छ। अनि उसको नाम के थियो त भन्दा शकटासुर नाम गरेको दैत्य थियो। पुतना गोकुल गएको 3 महिना भइसकेछ, तर फर्किएर आइन। जाऊ तिमीले बुझेर आऊ, के गर्दैछ कसो गर्दैछ, मैले भनेको काम भयो कि नै भनेर पठाएको थियो कंसले। अनि त्यो बुझ्नको लागि शकटासुर नाम गरेको दैत्य आएको थियो। अनि के भयो त भन्दा त्यो गोरु गाडामा राखिएको थियो दुध दही घिउ मक्खन आदि इत्यादि राखिएको थियो। अनि त्यो देख्दाखेरि पुतनालाई त मारिसकेछन्, अब यसलाई मैले मारेर कंसलाई कृष्णलाई मारेको खबर सुनाउन पाएँ भने म बडो दिव्य हुने थिएँ, आनन्दित हुने थिएँ भनेर मक्ख पर्दै त्यो शकटासुर उभिएको हुन्छ। यसरी जब शकटासुरले त्यहाँ कृष्णलाई मार्नको निमित्त त्यो गोरु गाडालाई ढकेलिदिन्छ अनि भगवानले लात्ताले त्यो गोरु गाडालाई हानेर पल्टाइदिनुहुन्छ। अनि शकटासुर पनि 7 भल्ट्याङ खाएर त्यसको पनि त्यही नै अन्त्य हुन्छ। अनि त्यहाँ भएका दुध दहीहरू घिउ मक्खनहरू सबै छरिन्छन्। अनि त्यो देखेर अब बडो समस्या भयो, के भयो कसो भयो भन्दै छलफल हुन थाल्छ। भक्तवत्सल भगवानको
त्यो कंसले राक्षसै पठाउला दियो मातेर राखे,
कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। यसरी भगवानले शकटासुर नाम गरेको दैत्यको उद्धार गर्नुभयो। त्यसै क्रममा एक दिन के भएछ त भन्दा यशोदा माता आफ्नो बालकलाई काखमा राखेर दुध पिलाउँदै हुनुहुन्थ्यो। मन्द मन्द मुस्कानमा दुध पिइरहेका बालकको मुखमा हेर्नुहुन्छ अनि मुहाई खानुहुन्छ अनि भगवानले मुस्कुराउँदै मुख खोल्नुहुन्छ। यसरी माताले मुखभित्र सारा ब्रह्माण्डलाई देख्नुहुन्छ। त्यस ठाउँमा हामीलाई लाग्न सक्छ मान्छेको भित्र मुखभित्र पनि के संसार देखिन्छ र सोच्न सक्ने कुरा हुन्छ, तर हामीले त्यसलाई प्रत्यक्ष रूपमा देख्न सक्छौँ। अहिले हाम्रो समाजमा जस्तो टिभीमा, मोबाइलमा, कम्प्युटरमा सारा विश्व ब्रह्माण्ड कसरी देखिन्छ हो, त्यसै गरी नै भगवानले पनि त्यो विश्व ब्रह्माण्डलाई देखाउनु भएको थियो। ब्रह्माण्ड नायक भगवानको।
जय।
अनि यसरी नै जब आफ्नो माताको काखमा बसेर दुध पिउँदै हुनुहुन्थ्यो भगवान, यसै क्रममा कंस मामाजीले पठाएको उपहार आइपुग्छ, जसको नाम हुन्छ तृणावर्त। तृणावर्त नाम गरेको उपहार जब आइपुग्छ अनि आफ्नो मातालाई त्यो काखमा राखेको बच्चा गरुङ्गो हुन थाल्छ अनि बच्चालाई त्यो बिछौनामा सुताइदिएर आफू आफ्नो घरको काम धन्दामा लाग्नुहुन्छ। यसरी लाग्दै गर्दा आदि बेहेरीको रूपमा तृणावर्तले उत्पात मचाउन थाल्छ। सबैलाई लाग्छ, भन्छन् बचाऊ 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 भनेर आवाज आउँछ। सबै दगुर्न थाल्छन् अनि भगवानलाई उडाएर आकाशमा पुर्याइदिन्छ। यसरी त्यो आदि बेहेरीले आकाशमा भगवानलाई उडाएर लगेपछि आकाशमै तृणावर्तको घाँटी समाएर प्राण अन्त्य गरिदिनुहुन्छ भगवानले। अनि मामाले पठाएको त्यो उपहारलाई स्वीकार गर्नुहुन्छ। गोकुलमा त्यो उपहार पछारिन थाल्छ तृणावर्त। आदि बेहेरी शान्त भयो। कृष्णलाई खोज्न वज्रवासीहरू लाग्छन्, कहाँ गए कृष्ण भनेर खोज्न लाग्छन्। अनि राक्षसको छातीमा खेल्दै गरेका श्री कृष्ण भगवानलाई देखेर हतार हतारमा घरमा ल्याउनुहुन्छ। अनि के हुन्छ त भन्दा यो कसरी भयो? जब हाम्रो घरमा कुनै अप्ठ्यारो पर्छ, यो कुन बेला पर्छ त भन्दा जुन समयमा हामीले खुसी मनाउन थालेका हुन्छौँ, जुन समयमा कुनै राम्रो कार्य भएको हुन्छ, त्यो समयमा यसरी अप्ठ्यारो आइपर्छ भनेर नन्द बाबाले ब्राह्मणहरूलाई बोलाएर स्वस्ति ग्रह शान्ति ग्रह शान्तिहरू गराउँछ। यसरी कृष्ण भगवानको पनि ग्रह शान्ति भएको थियो। र हाम्रो बच्चा बच्चीहरूले पढेनन्, हाम्रो बच्चा बच्चीहरूले भन्या मानेनन्, हाम्रो बच्चा बच्चीहरूले वृद्धि विकासमा कमजोर भइरहेको छ, सुस्त मनस्थिति भइरहेको छ, के भएको छ त्यस्तो अनुरूप हाम्रो घरमा श्रीमान श्रीमतीको मेलमिलाप भएको छैन अनि हाम्रो घरमा अन्न बालीहरूको उब्जाउमा कमी भएको छ अनि हाम्रो घरमा आएको आय स्रोतले कार्य गरिरहेको छैन, कता दिए थाहा पाइँदैन, खर्च अत्यधिक बढेको छ। यसरी बढ्दै जाँदाखेरि पनि हामीले एकपटक भए पनि ग्रह शान्ति गराउनु पर्ने हुन्छ। यहाँ पनि ग्रह शान्तिको लागि व्यवस्था गरिएको छ। सबैलाई म जानकारी गराउन चाहन्छु, बिहानको समयमा देखि साँझ 10 बजेसम्म नै हाम्रो ती सबै कार्यहरू हुने गर्छन्। हजुरहरूले पनि त्यो समय मिलाएर कार्य गर्न सक्नुहुन्छ। यसरी त्यो समयमा पनि श्रीकृष्ण भगवानको स्वस्ति शान्ति ग्रह शान्ति भएको थियो। अनि भन्नुहुन्छ यदुवंशीका कुल पुरोहित हुनुहुन्थ्यो गर्गाचार्य। गर्गाचार्यलाई बोलाएर कृष्ण र बलरामको नामाङ्करण, नाम बोलाउने अथवा नाम राख्ने दिनको रूपमा छलफल हुन थाल्छ। गर्गाचार्यले भन्नुहुन्छ, हे नन्द, तिमीले जुन समयमा राम्रो कार्य गरिरहेका छौ त्यो समयमा कुनै न कुनै उत्पात भइरहेको छ। अत अहिलेको यो जुन नामाङ्करणको कार्यक्रम छ यसलाई तिमीले कसैलाई नबोलाएर, कसैलाई थाहा नदिएर, कसैलाई थाहा नपाउने गरी यिनीहरूको नाम गौशालामा राख्नुपर्छ। त्यही अनुरूप ऋषिले हवनादि कार्य गर्दै पहिला रोहिणीको पुत्र बलराम र यशोदाको पुत्रको नाम कृष्ण राख्दै भन्नुहुन्छ, यिनी भगवानका साक्षात स्वरूप हुनुहुन्छ, नारायण समान हुनुहुनेछ भन्नुहुन्छ। गोविन्द भगवानको
जय हो।
यसरी जब सुखदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित सुन्नुभयो, यो कुरा सुन्दै हुनुहुन्छ हजुरले? भन्नुहुन्छ, अब त 5 दिन भइसक्यो नि, हामीले यो कथा श्रवण गर्दै गर्दै गएको 5 दिन भइसक्यो, हजुरलाई त 7 दिनमा मर्ने श्राप परेको छ, यो त बिर्सिनु भएको छैन नि भन्दा भन्नुहुन्छ। समय बित्दै बित्दै गयो। जब भगवान घुँडा टेकेर घस्रे घस्रे यताउति खेल्ने समय भयो, कहिले धुलोमा, कहिले गोबरमा, कहिले त हिलोमा खेल्दै अनेक अनेक लीलाहरू गर्दै बिस्तारै बिस्तारै उभिएर हिँड्न सक्ने हुनुभयो। भगवान पनि हामी जसरी जन्मियौँ त्यसरी नै हुर्किँदै गयो, त्यसरी नै हुर्किनु भएको थियो। अब हामीले हाम्रो बच्चालाई सानो देख्छौँ, यो त कार्य गर्न सक्दैन भन्छौँ, अनि त्यसलाई कार्य गर्नबाट, सिक्नबाट वञ्चित गरेका हुन्छौँ। जब हामीले हाम्रो बच्चालाई नै सिक्नबाट वञ्चित गर्छौँ भने अरू आएर तपाईँको बच्चालाई काम गर भनेर सिकाउँदैन। त्यसैले हामीले आफ्नो बच्चालाई मेरो छोरोले, मेरो छोरीले संसार जित्न सक्ने कार्य गर्न सक्नेछ भन्ने हिसाबले हजुरहरूले आफ्नो बच्चालाई घरमा सिकाउनु पर्ने हुन्छ, गर्न सक्छ भनेर काममा लगाउनु पर्ने हुन्छ। यसरी लगाउनु भयो भने अवश्य नै ती बच्चा भविष्यमा गएर ठुलो मान्छे, आफ्नो परिवारको, आफ्नो समाजको, आफ्नो मातापिताको नाम उज्जवल गराउने हुन्छन्। यतिकैमा यसरी अब जब भगवान हेर्न सक्ने हुनुभयो, कहिले गोठमा कहिले भान्सामा उपद्रो गर्न लाग्नुहुन्छ। त्यसपछि वरपर छरछिमेकमा उपद्रो गर्दा छिमेकीले उजुरी गर्छन् अनि भन्छन्, यशोदा माता, हजुरको पुत्रले त कति विघ्न गरेको हो, हामीले राखेको दही मखन दुध सबै खाएर सिद्धाइदिन्छ, अनि सोद्धाखेरि खाएको छैन भनिदिन्छ, अनि गाई दुहुने बेला नहुँदै बाछो फुकाइदिन्छ, बडो अप्ठ्यारो भएको छ, के गरौँ कसो गरौँ भनेर भन्छन्, कुरा लगाइदिन्छन्। घरमा आएर आफ्नो मातालाई हामीले कहिले दही जमाउनको लागि अँधेरो कोठामा माथि पुग्न नसक्ने गरेर राखेका हुन्छौँ, तर भगवानले, श्रीकृष्ण भगवानले गएर त्यो जसरी हुन्छ त्यसलाई तोडेर हुन्छ, कसरी हुन्छ त्यो खाएरै छोड्ने र आफूले मात्रै खाने होइन, सबैलाई खुवाउने, बाँदरलाई पनि खुवाउने गर्नुहुन्छ। त्यसको दिव्य लीला हामीले दृश्य अवलोकन गर्नेछौँ।
गाई दुने बेला नभई बाछा फुकाए, हेर न कृष्णले ठेकी फुकाए। गाई दुने बेला नभई बाछा फुकाए, हेर न कृष्णले ठेकी फुकाए। गाई दुने बेला नभई बाछा फुकाए, हरि गाई दुने बेला नभई बाछा फुकाए।
ए कन्हैया,
हजुर हजुर,
होइन किन हो हामीलाई खासमा बोलाएको यहाँ?
आज नि, आज हामीले एउटा ठुलो काम गर्नुपर्छ क्या।
कस्तो खालको काम?
आज मलाई कसो के गरौँ के गरौँ, कस्तो कस्तो गरौँ जस्तो लागिरहेछ, के गर्ने होला?
अब सबै लीला रच्ने तिमी नै, अब के गर्ने तिमी नै भन न त।
त्यसो भए आज हामी दही मखन चोर्न जाउँ। हामी
दही मखन,
दही मखन चोर्न जाउँ।
चोर्यो भनेर रिसाएका होइन? आज गोपिनीहरूको घरमा गएर चाहिँ सबैको घरमा गएर माखन चोरेर खानुपर्छ ल।
हुन्छ हुन्छ, तर अब चोर्न पहिला को जाने?
को जानु नि, अब सबैभन्दा जान्ने तिमी नै छौ।
होइन, त्यसो भए आज हामीले एउटा समिति गठन गरौँ।
बादल पनि आएछ, बादल पनि आएछ।
त्यही त, सुन न सुन, आज हामीले एउटा चोर समिति गठन गर्नुपर्छ।
ल ल हुन्छ हुन्छ,
नाम के राख्ने?
माखन चोरी मण्डल राखौँ न, हुँदैन?
मक्खन छोरी। हुन्छ हुन्छ हुन्छ,
हुन्छ। अनि यसको अध्यक्ष चाहिँ को भन्छ नि?
यसको अध्यक्ष हनुमानलाई बनाउनु पर्छ।
हनुमान भन्दा त मै ठिक छु त।
तिमी नै भन न कसलाई बनाउने?
तिमी नै भन्दा हुन्छ होला कन्हैया।
म नै बन्ने?
अनि अब तिम्रो घरमा सबैभन्दा धेरै गौमाताहरू हुनुहुन्छ, अनि तिमीले चोर्यो भने त कसैलाई विश्वासै लाग्दैन होइन? यत्रो धेरैहरू दुधहरू गोरसहरू भएको मान्छेले चोर्छ भनेर कसैले सोध्नै सक्नुहुन्न। त्यही भएर अध्यक्ष चाहिँ तिमीले बनाउनु पर्छ ल।
ल सबैको मन्जुरी हो त?
ल ल ल, अब ढिलो नगरौ।
त्यसो भए म बन्छु है त।
ल,
ल अनि पहिला कसको घरमा जाने?
मधुसुदा छ नि, मधुशङ्खा, त्यो चाहिँ खुब हिरुनी, खेल्न पनि नदिने, घर आऊ भन्ने।
त्यही त नि, त्यही। ल उसकैमा जाउँ है त। ल ल ल
ल ल, त्यहाँ त मिठो मिठो माखनहरू पाउँछ अरे कन्हैया।
ल ल ल, जाउँ जाउँ, ल उठाउँ जाउँ, ल गइहाल्यो गइहाल्यो। फेरि तिनीहरू फेरि कंसको दरबारबाट फर्किने बेला हुन लागेको छ, तिनीहरू नआउँदै सबै खाएर सकाउनु पर्छ। ल जाउँ पहिला, फेरि कसैले देख्यो भने यिनीहरूले हो भनेर भनिदिइहाल्छ नि फेरि।
सुस्तरी जाऊ ल, सुस्तरी।
सुस्तारी सुस्तारी,
त्यो गोपिनी कम त खतरा कि छि,
त्यही त के, त्यही त।
त्यसले त देख्यो भने त
खै कता राखेछन् कता राखेछन्, छैन त भाँडाकुँडा केही पनि छैन।
हामीले देखेन भनेर माथि माथि लुकाएर राख्यो होला नि। हेरौँ न माथि माथि।
ए ऊ त्यहाँ माथि माथि चुनाएको रहेछन्, कति बाटो कति बाटो। त्यही त,
त्यो माथि त ल, अब यसलाई त खाने ल,
म त सानो छु, म माथि पुग्नै सक्दिनँ। ल उचाल न कसैले मलाई।
हामी छँदैछौँ नि।
ए ल ल ल, मलाई उचाल, माथि उचाल माथि।
ल ल ल ल ल, सबैजना मिलेर उचालो।
ल ल
भाइलाई पनि ख्याल राख है फेरि।
ल ल, उचाल न उचाल हो, उचाल छिटो उचाल। ल अझै माथि उचाल, अझै माथि उचाल।
पुग्यो कतै, पुग्यो ल, पुग्यो।
ए ल ल ल ल ल, कति बलियो गरी बानेको, आमामामा। ल ल, कति मिठो कति मिठो रहेछ यो त।
मलाई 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 मलाई
ल तिमी पनि खाने, तिमी पनि खाने। ल ल ल, तिमी पनि खाऊ, ल तिमी पनि खाऊ।
खाइरहन्छु नि भने आमा, कसले त्यो भाँडोको सबै मेरो मुखमा खानाइदेऊ न।
ल ल छिटो, ल ल ल, तिमी पनि खाऊ, ल तिमी पनि खाऊ।
कति मिठो है कन्हैया,
कति मिठो कति। ल होइन, यसलाई त फोरेर खानुपर्छ क्या सबैले। ल ए ल ल, सबैले खाऊ। ल म यहीँबाट खनाइदिन्छु। ल ल तिमी पनि खाऊ, ल हनुमान पनि खाऊ।
मिठो।
होइन यसलाई फुटाल्नु पर्छ क्या, खै केले फुटाल्ने होला?
यही लाग्यो ल, ढुङ्गाले पोतिम
ढुङ्गाले फोर्ने।
म खान्छु ल अलिकति।
ल ल ल, अलि छिटो छिटो।
ल
ल यहाँ पनि कति माथि सुनाएको। ल मलाई माथि उचाल त मलाई।
पहिला पहिला माथि दिएको त कन्हैया।
ल ल यता माथि। ल छिटो उचाल कि म चढ्न सक्दिनँ, मेरो हात कति कमजोर छ। ल छिटो उचाल एउटा।
ल ल ल,
ल कसैले यसो बाँसुरी पनि समाइदिए हुन्थ्यो।
कन्हैया त कति गरुङ्गो रहेछ। ल खै
ल ल बलियो समात है, बलियो समात, फेरि मलाई भुइँमा खसालो र बर्बाद। ल तिमी खाऊ, म त अघाइसकेँ। ल
मिठो सुत्तरी खाऊ है, दुत्तरी गोपिनीले तपाईँ भन्छ पाउँछु।
ल ल ल तिमी पनि खाऊ, ल तिमी पनि खाऊ। ल ल ज्यानमा लागे पनि आफै टिपेर खाऊ है। यहाँ कति अप्ठ्यारो भयो आफूलाई। ल छिटो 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 गर छिटो। ल केही ल्याउ न, केही फोर्ने कुरा ल्याउ न, म यहीँ फुटाल्छु कि यसलाई। हन्डी पनि फुटाल्नुपर्छ। ल अलि फुटाल्नु ल। हे तेरिका, ल छिटो, ल म खनाइदिन्छु। ल सबैले आँ गर है, आँ गर। ल तलबाट तलबाट। ल ल ल
ल ल
ल
ल,
भन्न मेरो टाउको भन्दा पनि ठुलो ढुङ्गो लिएर आउँछन् यिनले त।
त्यही त नि भनेको। ल ल उचालो है उचालो।
ल ल ल अलि ल, ओहो यसले चाहिँ हुन्छ कि। ल ल ल्याउ ल्याउ ल्याउ, फुटाल्नुपर्छ। उनीहरूले सबै सँगालेर माथि माथि झुन्डाउने गइटो। ल ल ल ल, खाऊ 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 खाऊ, छिटो खाऊ छिटो खाऊ छिटो खाऊ, ल फुटी फुटी। ल ओ यत्तिकै पाल पारेर छोडिदिनु पर्छ कि अब। ल सबैले खाऊ सबैले खाऊ।
ल ल अर्को पनि कहाँ ढुकाएर राखेछन्, सबै खाइदेऊ।
ल ल अर्को पनि छ, अर्को पनि। ल जाऊ जाऊ छिटो जाऊ। सबै बर्बादै भयो नि अब। ए छुप छुप, ल त्यो कृष्णलाई समात्नु पर्छ है, कृष्णलाई।
सबै नाचौँ सबै।
मलाई छोडिदिएन र, मलाई छोडिदिएन भनेको गोपिनी। म तिमीलाई कति माया गर्छु।
ए हनुमान मलाई बचाऊ, मलाई बचाऊ, ए मलाई बचाऊ।
पर्छ चोरलाई भनेर
त्यही त हामी सिकाइहाल्छौँ। ल तिमीहरू यहाँ यसरी जम्मा भौ त, यसरी ल
पहिले यसो गर्ने,
ल यसरी जम्मा हुने,
अनि यसो गर्ने, अनि यसो गरेर अनि
यसो गरेर खसेर
यसरी हो बानी।
यसरी अलि बाँध न खसेर। हे यिनलाई फेरि बाँध्नै नआउँदो रहेछ, अलि कसेर बाँध न।
ल ल कलैया, हामीलाई बाँध्न आयो, अब छोडिदियो, अब हामी तिमीलाई बाँध्छौँ।
रुक न रुक न, अलि बलियो गरी बाँध्न सिकाउँदैछु क्या तिमीहरूलाई। यसरी गाँठो पारेर यसरी, ओ यसरी अब चुङ्ग मुचुङ चुङ्ग मुचुङ।
ओके।
ल बल्ल खायो बल्ल। अब हेर न, ल हाम्रो कृष्णलाई तिमीहरू बाँध्ने होइन त।
बल्ल बल्ल पाएको नि धानैमा।
ल
हेर न कृष्णले ठेकी फुटायो, नाच्न गाउन गर्न भनी साथीहरू जुर्ने। हेर न कृष्णले ठेकी फुटायो, मौका हेरी हेरिकन दैका ठेकी फोर्ने। हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो।
ए नाचौ नाचौ नाचौ।
हेर न कृष्णले ठेकी फुटायो, गाई दुने बेला नभई बाछा फुकायो। हेर न कृष्णले ठेकी फुटायो। सबैसँग मिल्ने छोटो मोटा बच्चा पाका सबैसँग मिल्ने, छोड्दिन तिमीलाई गई भनिदिन्छौ तिम्रै आमालाई, गई भनिदिन्छौ तिम्रै आमालाई।
हामी भाग्नु पर्छ ल, फेरि यिनीहरूले त आमालाई भनिदिने अहिले। भागो भागो भागो।
दुई हातले दिने हो दान, हजार हातले दिनेछन् भगवान। दुई हातले दिने हो दान, हजार हातले दिनेछन् भगवान। दुई हातले दिने हो दान, हजार हातले दिनेछन् भगवान। हजार हातले।
सँगसँगै त्यसको दृश्य अवलोकन गर्नेछौँ। अवलोकन गर्नको लागि सबैजना तयार भइदिनु होला। एकपटक के भएछ भन्दा हिरण्यकश्यप भगवान विष्णुलाई मार्ने तयारी गर्दै थियो अनि सदैव अमर रहने, सदैव अमर बनेर संसारमा एक छत्र रूपमा राज गर्ने मनसाय बनाएको थियो। अनि आफ्नो दाजु हिरण्याक्षको मृत्युको बदला लिनको लागि उसले भगवान विष्णुसँग लडेरै छाड्ने, मारेरै छाड्ने, भगवान विष्णुलाई त्रिशूलले छातीमा हानेर भगवान विष्णुलाई कष्ट दिए, रगत निकाली आफ्नो दाजुको तर्पण गर्ने योजना हिरण्यकश्यपुले बनाउँदै थियो। त्यो समयमा धर्मको नाश हुँदै हुँदै गइरहेको थियो अनि आफ्नो योजनालाई सफल बनाउनको निमित्त धर्मको नाश गर्नुपर्छ भन्ने योजना बनायो। अनि यदि धर्मको नाश भएन भने आफू सफल नहुने ठानेर अब हिरण्यकश्यपुले दान गर्दै गर्दाको व्यक्तिलाई रोक्दै गयो, यज्ञ गर्दै गर्दाको व्यक्तिलाई रोक्दै गयो, पूजापाठ अनि सत्कर्महरू सेवाका कार्यहरू गर्दै गर्दाको व्यक्तिहरूलाई रोक्दै गयो। गाईको सेवा, वेदशास्त्रको ज्ञान दिने व्यक्तिहरूलाई पनि अब दिनु हुँदैन भनेर रोक लगायो। यसरी के भएको थियो त भन्दा यतातिर हिरण्याक्षको मृत्युको पीडाले आमा दिति र हिरण्याक्षको पत्नी रुवावास चलिरहेको थियो अनि बलेन्धारा आँसु चुहाएर बगाउँदै रुँदै थिए। अनि त्यसरी शोकमा देखेर हिरण्यकश्यपुले भन्छ, ए माता, शोक गर्नु व्यर्थ छ। यसरी शोक गर्नुभयो भने यसले मृत्यु दिन्छ। चिन्ता गर्नु हुँदैन, चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। कुनै घटनाद्वारा म तपाईँलाई यसको यथार्थ विवरण प्रस्तुत गर्छु भन्दै भन्छ, ए माता, म हजुरलाई एउटा अनुरोध गर्छु, म एउटा हजुरलाई घटना सुनाउँछु, एउटा कथा सुनाउँछु भन्छ। अनि घटना सुनाउन गर्छ। घनघोर जङ्गल थियो, त्यस जङ्गलमा चराहरू रमाउँदै चिरबिर चिरबिर गर्दै आवाज निकाल्दै अनि हावाको सुसुहाटमा बडो आनन्द दिव्य रूपमा त्यो जङ्गलको हेर्दा हरियाली, चारैतिरका बोटहरू समान किसिमका, बडो दिव्य थियो। अनि एक दिन सिकारीले के गरेछ भन्दा चराहरूलाई जालमा पार्नको निमित्त कसरी जालमा पार्न सकिन्छ भनेर एउटा जाल बुन्दै रहेछ। यसरी जाल बुन्दै बुन्दै गयो अनि जाललाई राखेर पासो थापिदियो। अनि त्यसपछि त के भयो भन्दा त्यो दृश्य एउटा बुढो चराले देखिरहेको थियो। बुढो चराले जब देखिरहेको थियो त्यसै समयमा त्यहीतिरबाट बुढो भएको तिरबाट बुढो चरो थियो एउटा, त्यहीतिरबाट एक हुल चराहरू चिरबिर चिरबिर कराउँदै कराउँदै आवाज निकाल्दै निकाल्दै जाँदै थिए। अनि बुढो चराले भन्छ, ए चराहरू हो, ए बचेराहरू हो, तिमीहरू नजाऊ, त्यतातिर जाल थापेको छ, सिकारी आएको थियो, मैले देखेको छु भन्दा ती चराहरूले टेर्दैनन्, भने मान्दैनन्। यो बुढोले त्यसै भन्दैछ, त्यही त्यहाँ केही खानेकुरा होला, एक्लै गएर खान्छु भन्ने सोच बनाएको छ होला भन्दै ती चराहरूले सोचे। अनि चारैतिर त्यो सिकारीले मकै गहुँ जस्ता अन्न बालीहरू, चराहरूले खाने अन्न बालीहरू थुपारेर राखिदिएको थियो त्यो जालको पासोको निमित्त। अनि त्यो बुढो चराहरूले सम्झाउँदा मान्दैनन् अनि खाइदिन्छ कि भनेर यसले हामीलाई रोकेको हो भन्ने सोच्छन्। अनि हामीलाई रोक्न तिमीले खोजेका छौ, किन खोजेका छौ त्यो पनि मैले बुझेको छु भन्छन् ती चराहरूले। अनि नमानेपछि त्यो बिचरो बुढो चरा रुँदै रुँदै बस्छ, बलिन्धारा आँसु चुहाउँछ, के गरौँ कसो गरौँ, मैले भनेको त मान्दैन भन्छ। अनि यसै सोच्दै सोच्दै जाने बेलामा ती चराहरू त्यो जाल थापेको ठाउँमा पुग्छन्। जब पुग्छन् अनि जालमा पर्छन्। अनि सिकारीले ती चराहरूलाई एउटै जालमा राखेर बडो आनन्दले खुसी मनाउँदै, आज त मेरा घरका सन्तान सन्तति बाल बच्चा सबै खुसी हुन्छन् बडो दिव्य तरिकाले भन्ने सोच्छ। अनि यतातिर फेरि ती चरा मर्ने पीडामा त्यो बुढो चरो रोइरहेको हुन्छ। अनि उसले थाहा पाउँदैन कि यही बाटो सिकारी आउँदैछ भन्ने थाहा पाउँदैन। अनि सिकारी आउँछ, त्यो बुढो चरालाई पनि छोपेर मारेर लैजान्छ। सुनाउँछ हिरण्यकश्यपुले आफ्नो आमालाई, त्यसैले माता पीडा नगर्नुहोस्, पीडाले त मृत्यु निम्ताउँछ। अनि यसमा के बुझ्नुपर्ने कुरा छ भन्दा आगो ताप्नु बुढाको, आगो ताप्नु मुढाको, कुरो सुन्नु बुढाको हामीले यो सुनेका छौँ। बुढोले भनेको मान्नुपर्छ। पढे लेखेर मात्रै हुँदैन, ज्ञान भनेको बुढोसँग धेरै हुन्छ। जसले जिउन सिकेको हुन्छ त्योसँग ज्ञान हुन्छ, त्यही कुरा सिकाउँछ यो कथाबाट। अनि त्यसपछि हिरण्यकश्यपु तपस्या गर्न मन्दराचलमा जान्छ। अनि कठोर तपस्या गर्दै एउटा खुट्टाको औँलाले, बुढी औँलाले को भरमा उभिएर ठुलो तपस्या गर्छ। दुवै हात आकाशतिर उचालेर अनि दृष्टि पनि आकाशतिरै लगाउँछ। त्यस्तो कठोर तपस्याले ब्रह्माजी प्रसन्न भएर हिरण्यकश्यपुलाई वरदान माग भनेर भन्नुहुन्छ। अनि हिरण्यकश्यपुले भन्छ, हे ब्रह्माजी, म दिनमा पनि नमरु, रातमा पनि नमरु, भित्र पनि नमरु, बाहिर पनि नमरु, मनुष्यबाट पनि नमरु, पशुबाट पनि नमरु, धेरै कुरा के भनौँ, हजुरका सृष्टिमा उत्पन्न भएका कसैबाट पनि मेरो मृत्यु नहोस्। यति भन्दै गर्दा बाचाले हारिसकेको ब्रह्माजीले तथास्तु भनेर वरदान दिनुभयो। अनि यसको दिव्य झाँकीको प्रस्तुति हामीले गर्नेछौँ। त्यो झाँकीको दृश्य अवलोकन हजुरहरूले गर्नुहुनेछ। त्यसपछि हिरण्यकश्यपुले तिनै लोकमा अत्याचार गर्न थाल्यो, सबैलाई कुट्न थाल्यो, पिट्न थाल्यो, त्रसित बनाउन थाल्यो। अनि देवताहरूलाई भागाभाग हुने समय आयो। अनि देवताहरूले भगवानसँग पुकार गर्न थाल्छन्, बिन्ती गर्न थाल्छन्। अनि भगवानले भन्नुहुन्छ, हे देवताहरू हो, हिरण्यकश्यपुको चार छोरामध्ये कान्छो छोरो प्रहलादसँग मैले अनिष्ट निम्ताउने देखेको छु। प्रहलादले हरेक पल भगवानको कीर्तन र आराधना गर्छ। त्यस्तो देखेर हिरण्यकश्यपुले प्रहलादसँग दोह गर्नेछ, रिस गर्नेछ, डाहा गर्नेछ। त्यसपछि त्यसको वध गर्नको निमित्त म आउनेछु अनि त्यसको वध हुनेछ, आत्तिनु पर्दैन भनेर भगवानले देवताहरूलाई सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। दैत्य कुलमा भए पनि प्रहलाद दैत्य गुरुको नीतिशास्त्रको आचरण उतार्ने गर्दथे। एक दिन प्रहलादसँग के भएको थियो त भन्दा आफ्नो पुत्रलाई हिरण्यकश्यपुले काखमा लिएर खेलाउँदै थियो। अनि पुत्र आऊ काखमा बस, अनि तिमीले के सिक्यौ त भनेर सोध्छ। अनि प्रहलाद भन्छन्, यसरी प्रहलादले के भन्छन् त भन्दा म र मेरो भनेर सांसारिक मनुष्यहरू दुखी बनेका छन्। वास्तविक आनन्द पाउनको निमित्त भक्ति हुनुपर्दछ, भगवानको ध्यान आराधना गर्नुपर्दछ। म र तपाईँ मात्रै होइन, संसारमा भएका साना ठुला जीव मसिनाहरू सबै भगवानले आफ्नो वशमा राख्नु भएको छ। हरेक वस्तुमा भगवान हुनुहुन्छ। हिरण्यकश्यपु रिसाउँदै खै तेरो भगवान देखा भन्दै, कहाँ छ तेरो भगवान, यसमा छ भन्दै विविध वस्तुहरूलाई ढकल्न थाल्छ, पिट्न थाल्छ अनि लात्ताले हान्न थाल्छ। त्यसै क्रममा खम्बाबाट अद्भुत प्राणी प्रकट भएर हिरण्यकश्यपुको वध गर्नुहुन्छ।
तिनीहरूको पीडामा आनन्दित हुन्छन्। यो दैत्य कुल हो बाबु पुत्र,
हो पिताश्री।
जसले तेरो ठुलो बुवालाई स्वयं मेरो भ्राताश्रीलाई एउटा सुँगुरको भेष धारण गरेर छल गरेर मारेको थियो। आफ्नो पितालाई भन्दैछस्, स्वयं ब्रह्मदेव खुसी भई वरदान दिएका थिए कि विष्णु पनि त्यही थिए, ब्रह्म पनि त्यही थिए, शिव पनि त्यही थिए।
न दिनमा तेरो मृत्यु हुन्छ न रातमा, न कुनै शस्त्रले मेरो मृत्यु हुन्छ न कुनै अस्त्रले। कुनै पनि समयमा मेरो मृत्यु हुँदैन। ब्रह्मदेवदेखि सृष्टि भएका कुनै पनि प्राणीदेखि मेरो मृत्यु हुँदैन। आफ्नै पितालाई भुलिस् बाबु? हे मेरो बाबु, म तेरो अज्ञानतालाई मार्छु। दैत्य कुलमा सिक्नुपर्ने कुराहरू जुन तैँले गलत गलत सिकिरहेको छस्। भन बाबु, यो लोकको सबैभन्दा शक्तिशाली भगवानको अरे?
विष्णु पिताश्री, विष्णु भगवान।
नारायण नारायण नारायण। माने तँलाई तेरै कारणले गर्दा हाम्रो दैत्य कुलको गुरु चण्डामर्कलाई यस राज्यदेखि गलत्याएर बाहिर फाल्नु पर्यो। मेरी आफ्नै बहिनीलाई तेरै काखमा अग्नि स्वाहा गरेर भस्म गराएर मार्ने कोसिस गरे। मेरी आफ्नै बहिनी मरे, तर त मरेनस्। भिरदेखि घुल्टाएर मार्ने कोसिस गरे, त मरेनस्। कुबिला पिठातीले कचा कुच किल्चाएर मार्ने कोसिस गरे, तर पनि त मरेनस्। वाह, मेरो छोरो अझ अमर छ। यो नभुल, तेरो भगवान भनाउँदोले हामी शासन गर्न सक्ने साम्राज्यशाली राजालाई एउटा अन्धकारभित्र थुनेर राखेको थियो। अब समय आएको छ, मैले त जाल मात्रै भिजाएको छु। यदि तेरो भगवानले तँलाई जहाँ पनि बचाउँछ भनेदेखि भन बाबु, मलाई तेरो भगवानको दर्शन गर्न मन छ। अरे प्रहलाद,
हजुर पिताश्री,
तेरो भगवान कहाँ छ?
मेरो भगवान जताततै जहाँ पनि हुनुहुन्छ पिताश्री।
के तेरो भगवान?
हजुरमा पनि मेरो नारायण हुनुहुन्छ पिताश्री,
ठिक छ, यदि तेरो भगवान यत्र तत्र सर्वत्र छ भनेदेखि के तेरो भगवान यो खम्बामा पनि छ?
त्यहाँ पनि हुनुहुन्छ पिताश्री।
अरे सैनिक, कैद बनाएर राख यसलाई। यसको भगवानलाई यही तरबारले मार्छु र हेरौँ कसरी बचाउँदो रहेछ यसको भगवानले। यो खम्बालाई टुक्रा टुक्रा पारेर यो के देख्दैछु? नहेर्दा सिंह, नहेर्दा मनुष्य। यो के देख्दैछु? मेरो त मुटु धक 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 धक। अरे हेर्नु समस्त मेरा दैत्य लोकमा निवास गर्ने दैत्य प्रजा।
यसरी हिरण्यकश्यपको वध भगवान नरसिंहले गर्नुभएको थियो। हिरण्यकश्यपको यो वध गरेको शरीरलाई बाहिर लगेर फ्याँकिदिन हुन म अनुरोध गर्दछु। चारजना आएर लगिदिनु होला। हामीले दिउँसोको समयमा अलिक पर वृन्दावन नाम गरेको वन छ, गाईहरू चराउन पस्त्रत घाँसहरू पाइन्छ, बालकहरू खेल्नको लागि हरियो दुबो भएको चौरहरू पनि छ दिव्य रूपमा। त्यहीँ जाउँ भन्दै गोकुलवासीहरूलाबाट बसाइ सर्ने निदो गर्छन्। यसरी बडो दिव्य तरिकाले वृन्दाको अर्थ तुलसी रहन्छ। वृन्दावन जाने जब निदो हुन्छ, वृन्दाको अर्थ हुन्छ तुलसी। जहाँ तुलसीको वन हुन्छ त्यो ठाउँलाई वृन्दावन भनिन्छ। हामीले आफ्नो घरमा यदि तुलसी रोप्यौँ, तुलसीको पूजा गर्यौँ भने अवश्य नै हामीले त्यो घरलाई पनि वृन्दावन सरह भगवानको वास हुने, भगवानलाई अति नै प्यारो ठाउँ अनि भगवानको अत्यन्तै प्रिय तुलसीको बोट हामीले आफ्नो घरलाई पनि तीर्थ बनाउन सक्छौँ। यसरी भक्तवत्सल भगवानको आज कोही भन्दैछन् वज्रवासीहरू विभिन्न किसिमले भगवानलाई पुकार्दैछन्। अनि गोकुलमा जस्तै कृष्ण र बलरामले वृन्दावनमा पनि अनेकौं लीलाहरू गर्नुभयो। एक दिन बाक्सा चराउन गएको समयमा कंसको आज्ञाले वत्सासुर नाम गरेको दैत्य जो बाछोको रूपमा रहन्थ्यो र त्यसको बीचको घाटमा पानी पिउँदा बकासुर नाम गरेको बकुलोको रूपमा आएको दैत्यलाई पनि मारिदिनुभयो, त्यसलाई पनि वध गरिदिनुभयो। भगवानले वृन्दावनमा पनि अनेकौं अनेकौं लीलाहरू गर्दै जानुभयो। कंसले अगासुर नाम गरेको दैत्यलाई पठाउँछ, त्यसलाई पनि वध गर्नुभयो। त्यस्तै भगवानले बाक्सा चराउन जाँदा एकपटक साथीहरूलाई भन्नुभयो, भोलि हामीले आफ्नो घरमा जे जे कुराहरू छन् त्यो ल्याएर आउनुपर्छ है भन्नुभयो। अनि यस्तो देखेर जब सबैजनाहरूले वनभोज गर्ने निदो गर्छन् तब यस्तो देखेर ब्रह्माजीलाई लाग्छ कस्तो अभिमान भयो कि अखिल कोटि ब्रह्माण्ड नायक भनेर हामीले चिन्छौँ, तर ऊ त कहिले गाई चराउन जान्छ, अनि कहिले बच्चा बच्चीहरूसँग खेल्छ, अनि कहिले त त्यस्तै त्यस्तै अनेकौं अनेकौंहरू कार्य गर्छ, कहिले माटोको भाँडो फुटाउने काम गर्छ, कहिले जुठो खाने कार्य गर्छ। अनि ब्रह्माजीलाई भगवान होइन होला जस्तो लाग्यो। अनि सामान्य बालक मानेर जब प्रभुको लीला गर्नुहुन्छ, ब्रह्माजीले सबै त्यहाँ रहेका बाल बच्चाहरू त्यस्तै बाछा बाछीहरूलाई लुकाइदिनुहुन्छ र त्यो लुकाइसकेपछि जब त्यो खोज्नको लागि कृष्ण भगवान भौतारिनुहुन्छ, अनि पछि भगवानले आफ्नो मायाले सबैजनालाई जस्ताको तस्तै फेरि बनाउनुहुन्छ। अनि अब त्यहाँ त के हुन्छ त भन्दा सबैजना व्यक्तिहरू जो बच्चा गाईहरू थिए, बाछाहरू थिए, त्यस्तै रूपमा र त्यस्तै रूपमा फेरि आफ्ना साथीहरू ग्वालबालहरू बनाइसकेपछि त्यस्तै नै शङ्कामा उत्पन्न गराउनुभयो। यस्तो लीला देखेर फेरि ब्रह्माजीलाई लाग्यो, ओहो होइन रहेछ, यो त भगवानको स्वरूप रहेछ भनेर ब्रह्माजीले स्तुति गर्नुहुन्छ। अनि भन्नुहुन्छ, हे प्रभु, वर्षाकालीन मेघ समानको वर्ण श्याम भएको बिजुलीको चहकलाई पनि मात दिने पीताम्बर वस्त्र पहिरिनु भएका, कानमा कमण्डलो मुकुट मयूरको पाख धारण गर्नुभएका, कम्मरमा छडी र बाँसुरी धारण गरी संसारलाई मोहित बनाउन सक्ने हजुरलाई मैले चिन्न सकेन, क्षमा गर्नुहोस् भनेर क्षमा माग्छ र भगवानले क्षमा दिँदै जानुहुन्छ। यसरी भगवानले हरेक वस्तुलाई जस्ताको त्यस्तै देख्नुहुन्छ। हामीले केही समयपछि दिव्य फेरि झाँकीको दिव्य दर्शन गर्नेछौँ। आदरणीय भक्तजनहरूलाई आफ्नो ठाउँमा बसिदिनुहोला, सुरक्षित रूपमा बसिदिनुहोला। पहिले त भगवानले साना साना बाछा बाछी मात्रै चराउने हुन्थ्यो, पछि ठुलो ठुलो गाईहरू पनि चराउन थाल्नुभयो। यस्तै यस्तै गर्दै गर्दै वर्षा ऋतुको समय आउँछ, आकाशमा टम्म बादल लागिरहेको समयमा पृथ्वीमा जब जल वर्षा हुन्छ, नदीनाला अत्याधिक वृद्धि हुँदै जान्छन्, पृथ्वीमा जताततै हरियाली रहन्छ, सुन्दरतामा हरियाली हराएको अनि शरद ऋतु स्वच्छताको वातावरण महिमा सँगै सुन्दर वेणु गीतको प्रसङ्गलाई पनि यहाँ श्रीमद् भागवतमा जोड्नु भएको छ। जब भगवानले वेणु बजाउनु भयो, उस वेणुको धुन सुनेर गोपिनीहरू मनमनै पुगे भगवानको नगिचमा। हुन त उनीहरू घरकै काम धन्दामा रहन्छन्, तर वृन्दावनमा वेणु बज्दैछ, गोपिनीहरूको कानमा वंशीको ध्वनि गुन्जिरहेको हुन्छ। घरमा काम गर्दै वृन्दावन बिहारीको दर्शन गर्दै हुन्छन् त्यहाँका गोपिनीहरू, जसको मुकुटमा मयूरको प्वाख र कानमा कनेरको फूलले सजिएको प्रकाशमान दिव्य पीताम्बर वस्त्र ओढ्ने, गलामा सुगन्धित फूलहरूले बनेको वैजयन्तीको माला धारण गर्ने, वंशीलाई अधरामृतले पूर्ण गरेर आफ्नो चरण चिन्हले वृन्दावनको भूमिलाई सुशोभित गर्दै हिँड्ने नटवर वेशधारी भगवानले जब वंशी बजाउन थाल्नुहुन्छ तब सबै स्तब्ध हुन्छन्। यस्तो दिव्य लीला भगवानले देखाउनुहुन्छ। बडो आनन्दले भन्छन् गोपिनीहरू।
रामचन्द्र भगवान की जय भन्नुहुने भक्तहरू की, मुसु मुसु हाँसेर बस्नुहुने भक्तहरू की। अब मेरो हात।